ठूला ठूला अफिस, कार्यकर्तालाई बाइकमा पेट्रोल र खाना खर्च, चुनाव जित्न करोडौंको खर्च, नेताहरूका लागि महँगा गाडी र समय समयमा आयोजना हुने सम्मेलन र भेलाहरू। राजनीतिक दलको खर्च हेर्ने हो भने यो निकै धेरै हुने देखिन्छ। त्यसमाथि राजनीतिक दलका नेताहरूको त बेग्लै सोख पनि हुन्छ। झन चुनावको कुरा गर्ने हो भने त चुनावमा लाखौं मात्र होइन, करोडौंको चलखेल भइरहेको हुन्छ। तर राजनीतिक दललाई यो सबै खर्च गर्न पुग्ने पैसाको आम्दानी कहाँबाट हुन्छ? पोलिटिकल पार्टी कुनै बिजनेस वा व्यापार त होइन, फेरि यस्तो धेरै पैसा उनीहरूले कहाँबाट खर्च गरिरहेका छन् त? आउनुहोस्, आजको भिडियोमा कुरा गरौँ। राजनीतिक दल दर्ता सम्बन्धी ऐन 2073 का अनुसार नेपालमा कुनै राजनीतिक दलले 6 किसिमले आम्दानी गर्न सक्नेछन्, जसमा राजनीतिक दलमा भएका मेम्बरहरूबाट प्राप्त हुने मेम्बरसिप फी, कसैले गर्ने सहयोग, कुनै कार्यक्रम आयोजना गरी सङ्कलन हुने रकम लगायतका उपायहरू छन् र राजनीतिक दलले यो सबै रकमलाई ब्याङ्क खाता खोलेर जम्मा गर्नुपर्ने हुन्छ। कुनै पनि व्यक्ति वा सङ्गठनले कुनै पनि राजनीतिक दललाई 25,000 भन्दा धेरै सहयोग गर्दा त्यसलाई ब्याङ्किङ ट्रान्सफरबाट गर्नुपर्ने भनिएको छ। कानुनमा यस्तो भनेको भए तापनि प्र्याक्टिकल ग्राउन्डमा भने त्यस्तो छैन। नेपालमा राजनीतिक दलहरूको मुख्य स्रोत यी होइनन्। सदस्यहरूबाट लिइने शुल्कदेखि कार्यक्रम आयोजना गरेर वा दलको कुनै पुस्तक बेचेर आउने पैसाले नेपालमा राजनीतिक दल सञ्चालन गर्न पुग्दैन। त्यसमाथि धेरै राजनीतिक दलहरू त विगत लामो समयदेखि नेगेटिभ इन्कममा चलिरहेका छन्। यस्तोमा पनि देशमा चुनाव भएको छ र राजनीतिक दलका कार्यकर्ताहरूले जितेका छन्। यी सबैमा करोडौं खर्च पनि भएको छ। एसिया फाउन्डेसनले 2074 को इलेक्सनलाई लिएर गरेको रिसर्चमा सङ्घीय चुनाव जित्न एउटा क्यान्डिडेटले कम्तीमा 2 करोड 13 लाख रुपैयाँ खर्च गरेको पाइएको थियो। यो चुनावमा यसरी खर्च भएको रकम थप बढेको अनुमान गरिएको छ। चुनाव बाहेक पार्टीलाई निरन्तर सञ्चालन पनि गर्नुपर्छ, कार्यकर्तालाई खुसी राख्नु पर्यो, पार्टीका कार्यालय सञ्चालन गर्नु पर्यो र बेला बेलामा सभा सम्मेलन पनि त गर्नु पर्यो। यस्तोमा राजनीतिक दलको दोस्रो इन्कम सोर्सले काम गर्छ, जसलाई खुलस्त रूपमा देखाइँदैन। त्यो हो बिजनेसम्यान वा व्यापारिक घरानासँगको सम्बन्ध। नेपालमा अधिकांश राजनीतिक दल र नेताहरूको व्यापारिक घराना र व्यापारिकसँग लिङ्क छ र यिनै व्यापारीहरूले पर्सनल, प्रोफेसनल र पोलिटिकल पावरका लागि राजनीतिक दलहरूलाई फन्ड गरिरहेका हुन्छन्। उदाहरणका लागि 2018 मा सामाजिक सञ्जालमा एउटा फोटो भाइरल भएको थियो। त्यो फोटोमा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली र नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डसँगै अर्का एकजना व्यक्ति डाइनिङ टेबलमा देखिएका थिए। ती व्यक्ति थिए दुर्गा प्रसाई। दुर्गा प्रसाई को हुन् भन्ने थाहा नहुनेका लागि उनी एमाले निकटका व्यापारी मानिन्छन् र अहिले त उनी एमालेका नेता पनि भइसके। तत्कालीन नेकपा सरकार हुँदा प्रसाई र ओली बीचको सम्बन्ध बाहिरिएको थियो। त्यो बेला उनले झापामा आफ्नो मेडिकल कलेज खोल्न खोजिरहेका थिए। झापामा दुर्गा प्रसाईको बीएनसी हस्पिटल खुल्यो र अस्पतालको उद्घाटन कार्यक्रममा त तत्कालीन नेकपाका अध्यक्ष प्रचण्ड पनि पुगेका थिए। एमालेमा दुर्गा प्रसाई त एउटा पात्र मात्रै हुन्। मोतीलाल दुगड अर्का यस्तै व्यापारी हुन् जो देशको उद्योग, वाणिज्य तथा आपूर्ति मन्त्री समेत भएका थिए। नेपाली टाइम्सको एक रिपोर्टका अनुसार यति एयरलाइन्सका मालिक आङ छिरिङ शेर्पा केपी शर्मा ओलीका मुख्य पैसाको स्रोत थिए। ओली र उनीबीच व्यक्तिगत सम्बन्ध पनि थियो र उनले ओलीका लागि फिक्सर यानि कि कुराहरू मिलाइदिने काम पनि गर्थे। तर दुर्भाग्यवश उनको फेब्रुअरी 2019 मा निधन भयो। नेकपा एमालेमा त 2021 मार्च 19 मा 200 भन्दा धेरै प्राइभेट सेक्टरका व्यापारीहरूले पार्टी प्रवेश गरेका थिए। नेपाली काङ्ग्रेसमा अरबपति विनोद चौधरी, मेडिकल व्यापारी सुनिल शर्मा, एजुकेसन सेक्टरका बिजनेसम्यान उमेश श्रेष्ठ लगायतका थुप्रै व्यापारीहरू छन्। प्रचण्ड अध्यक्ष रहेको पार्टी नेकपा माओवादी केन्द्रकै कुरा गर्ने हो भने पनि प्रचण्ड ठेकेदार शारदा प्रसाद अधिकारीका निकट मानिन्छन्। शारदा प्रसाद अधिकारी तिनै ठेकेदार हुन् जसले देशभरमा अरबौंका आयोजनाहरूलाई अलपत्र छाडेका छन्। यसरी राजनीतिक दलमा निकट रहेका व्यापारीहरूको नाम नै लिने हो भने त्यो नाम निकै लामो हुन जान्छ। दीपक भट्ट, अजय राज सुमार्गी, उपेन्द्र महतो, दीपक मल्होत्रा, खुमा अर्याल केही यस्ता व्यापारीहरूको नाम हो जो विभिन्न राजनीतिक दलमा निकट मानिन्छन्। पोलिटिकल पार्टीहरूको मेजर फन्डिङ यिनै व्यापारिक घरानाहरूबाट आइरहेको हुन्छ।
फन्डिङको बदलामा यी व्यापारीहरूले पोलिटिकल, पर्सनल र पोलिसीमा आफ्नो बेनिफिट खोजिरहेका हुन्छन्। यसको एउटा एक्जाम्पल हुन् नेपाली काङ्ग्रेसका उमेश श्रेष्ठ। 2078मा भएको नेपाली काङ्ग्रेसको 14औं महाधिवेशनको क्रममा पार्टीलाई उमेश श्रेष्ठ, दीपक खड्का, अनिल रुङ्गाटा, इन्द्र बानिया र विनोद चौधरी जस्ता व्यापारीहरूले 25-25 लाख रुपैयाँ चन्दाको रूपमा दिएका थिए। त्यति बेला उमेश श्रेष्ठ सरकारमा स्वास्थ्य राज्यमन्त्रीको भूमिकामा थिए। पैसा तिरेर बनेका सांसद पनि भनिने उमेश श्रेष्ठले त्यही वर्ष 50 करोड रुपैयाँ स्वास्थ्य क्षेत्रमा लगानी गर्ने बताएका थिए। स्वास्थ्य क्षेत्रमा लगानी गर्ने घोषणा गरेको एउटा व्यापारी कुनै दलबाट मन्त्रीसम्म भएपछि आफ्नो पक्षमा के कस्ता पोलिसीहरूमा चेन्ज ल्याउन सक्छ, तपाई आफै कल्पना गर्न सक्नुहुन्छ। नेकपा एमालेको कुरा गर्ने हो भने एमालेका निकट व्यापारी मोतीलाल दुगड, ओम्नी ग्रुप, यति ग्रुप लगायतका थुप्रै समूहहरू छन्। एमाले सरकारमा रहँदा त यिनै व्यापारीहरूको पक्षमा थुप्रै नीति नियमहरू पनि परिवर्तन भएका थिए। मोतीलाल डुगरले त एमाले सरकार हुँदा 2020 को बजेटमा नै चेन्ज गरेर साल ट्रेडिङले 20 रुपैयाँमा बेचिरहेको 1 केजी नुनलाई आफ्नो कम्पनीको प्याकिङ र ब्रान्डिङ गरेर 800 रुपैयाँसम्म बेच्न खोजेका थिए। ओम्नी ग्रुपले स्वास्थ्य सामग्री खरिदमा गरेको गडबडी र यति ग्रुपबारे सरकारी जग्गा हडपेको विषय सार्वजनिक हुँदा पनि कुनै कारबाही समेत भएको थिएन। पछिल्लो पटक देशको बजेट बनाउने क्रममा पनि अर्थमन्त्री जनार्दन शर्माले बाहिरी मान्छेलाई मन्त्रालयमा लगेर बजेट हेरफेर गराएको भन्ने कुरा थियो र यसरी हेरफेर गराउने व्यक्तिहरू कुनै व्यापारी घरानासँग निकटका मान्छेहरू थिए भन्ने गरिन्छ। व्यापारीलाई पैसा र पावर चाहिन्छ, राजनीतिक दललाई पैसा। यी दुवैले एकअर्कालाई सहयोग गरेर आफ्नो आवश्यकता पूरा गरिरहेका छन्। राजनीतिक दललाई फन्डिङ गर्ने व्यापारीले त सत्तामा आफू जानेदेखि आफ्नो पक्षमा नीति नियम बनाउने गरिरहेका हुन्छन्। एनसेलको ट्याक्स छली प्रकरण, वाइट बडी प्रकरण, यति काण्ड जस्ता थुप्रै घटनाहरू व्यापारी घराना र व्यक्तिहरूसँग जोडिएका घटनाहरू हुन् र त यी घटनाहरूमा न त एमाले सरकारले केही गरेको छ न त काङ्ग्रेस सरकारले। यो सबैको कारण भने पार्टीको आर्थिक हिस्सा यिनै व्यक्तिहरूसँग जोडिएकाले हो। अब यस्तोमा आफूलाई फन्ड गरिरहने व्यक्तिलाई रिस उठाउने काम गर्न पनि त भएन। यस्तोमा एउटा प्रश्न उठ्छ, निर्वाचन आयोगले किन राजनीतिक दलमाथि केही गरिरहेको छैन? यसको जवाफ हो प्रमाण नहुनु। 2072 सालमा नेकपा एमालेकी सांसद राज्यलक्ष्मी गोल्छाले एमाले र एमालेका विभिन्न नेताहरूलाई चन्दाको रूपमा धेरै पैसा दिनु परेको खुलासा गरेकी थिइन्। निर्वाचनको बेलामा एमालेलाई चुनाव जित्न सहयोग भन्दै उनले धेरै रकम क्यासमा दिनु परेको थियो। निर्वाचन आयोगले त यसरी गरिने सहयोग ब्याङ्कबाट गर्नुपर्छ भनेको छ, तर सबै कारोबार क्यासमा हुँदा त्यो ब्ल्याक मनीको रूपमा रहन्छ। पोलिटिक्स र पोलिटिकल पार्टीहरूमा बिजनेसम्यानहरूको नेक्सस झन्झन बढ्दै गएको छ। यसपटकको इलेक्सनबाट अरबपतिदेखि म्यानपावर व्यवसायीसम्मले जित निकालेका छन्। अबको संसदमा व्यापारीहरूको उपस्थिति पनि निकै बाक्लो हुने देखिएको छ र यसले भोलिको दिनमा नीति नियम बन्दा निश्चित समूहलाई नै फाइदा नहोला भन्न सकिँदैन। Thank you for watching.